सबैभन्दा पहिला यो फोटो हेर्नुहोस् त। यी हुन् 31 वर्षीय कल्पना भण्डारी सुवेदी, जसको श्रीमान यिनै कल्पनाको लागि भन्दै साउदीको त्यो तातो घाममा रगत र पसिना बगाइरहेका छन्। कल्पनाकी एउटी सानी छोरी पनि छन्। तर कल्पनाले म विवाहित हुँ भन्ने कुरा बिर्सिन्, म एक आमा हुँ भन्ने कुरा बिर्सिन्। के सही के गलत हो भन्ने बुझिनन्। त्यसैले त परदेशमा रहेको श्रीमानको आँखा छल्दै आफू यता अर्कै पुरुषसँग सम्बन्धमा लागिन्, जसको कारण कल्पनाले उसै पुरुषको हातबाट मृत्युवरण गर्नु पर्यो। गोङ्गबुको मित्रनगरमा रहेको स्टार जोन होटलमा शुक्रबार राति कल्पना र त्यो अर्कै पुरुष बास बस्न जान्छन्। होटलले पनि कुनै नाता परिचय नसोधी बास बस्न दिन्छ। होटलकै तेस्रो तलामा रहेको 9 नम्बर कोठा कल्पना र त्यो पुरुषलाई दिन्छ। होटलका कर्मचारीले दिएको जानकारी अनुसार उनीहरू यसअघि पनि उक्त होटलमा रात बिताउन जान्थे। शुक्रबार राति उनीहरूबीच होटलमा एकाएक विवाद भयो। सोही क्रममा युवकबाट कुटपिट भएको कल्पनाको शरीरमा लागेको चोटपटकबाट बुझ्न सकिन्छ। त्यसै क्रममा मध्यरातमा कल्पनाको ज्यान गयो। श्रीमानले उता परदेशमा कति सपना देखेका थिए होला, शरीरबाट पसिना बग्दा पनि कति सुन्दर रहर सजाएका थिए होला। उनलाई लागेको थियो होला, मेरी श्रीमती मेरो बाटो कुरिरहेकी छे, मलाई पर्खिरहेकी छे। सधैँ सोच्थे होला, छिटो छिटो समय गए पनि हुन्थ्यो नि, ताकि म मेरो देश छिटो फर्कन सकूँ अनि मेरी कल्पनालाई भेट्न सकूँ। तर कल्पनाको श्रीमानको त्यो सपना, त्यो रहर शुक्रबार राति कहिल्यै नजोडिने गरी टुट्यो, फुट्यो। आफूले आँखा चिम्लेर विश्वास गरे कि आफ्नी श्रीमती, त्यही श्रीमतीको जिम्मा लगाएर हिँडेको आफ्नो मुटुको टुक्रा छोरी साँच्चै कल्पनाले श्रीमानको भावनासँग गरेको खेल ठट्टाले उनलाई एकदमै नराम्रो र अप्रिय सजाय भोग्नु पर्यो। कल्पनालाई लागेको थियो होला, मेरो श्रीमानले मेरो झुट कहिल्यै फेला पार्दैन। हो, कल्पनाको श्रीमानले कल्पना जिउँदो हुँदै फेला पारेनन् पनि कल्पनाको झुट। तर पाप धुरीबाट कराउँछ भने झैँ कल्पनाको पाप पनि कल्पनाको मृत्युपछि करायो। मृत्युपछि कल्पनाको नियत ऐना जस्तै छर्लङ्ग भयो। श्रीमान छाँगाबाट खसे झैँ भए, सानी छोरीको बिचल्ली भयो। कल्पनाको एउटा गल्तीले आफूलाई सकायो, परिवारलाई जिउँदै जलायो। घटनाको प्रकृति हेर्दा र आफन्तको आरोप अनुसार त्यही युवकले कल्पनाको हत्या गरेको हुन्, जोसँग कल्पना पटक पटक होटलमा जान्थिन्। जस्तै भए पनि कसैले कसैको ज्यान लिने अधिकार छैन। घटनाको सत्य तथ्य छानबिन गरी हत्यारालाई सजाय दिउँ।